नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत। तपाईहरुमा सदा चाहिँ मैले आज पनि आइपिओ अपडेट लिएर आएको छु। तपाईहरुलाई नयाँ अपडेट लिएर आउने क्रममा मैले आइपिओ अपडेट, नेप्सेको अपडेट, फन्डामेन्टल एनालाइसिस तथा टेक्निकल एनालाइसिस जस्ता भिडियोहरू बनाएर आइरहनेछु। अनि आज चाहिँ मैले भुजुङ हाइड्रो पावर लिमिटेड कम्पनी लिमिटेडको चाहिँ आइपिओ निष्कासन भएको छ, त्यसको बारेमा मैले भिडियो बनाएर आएको छु। साथीहरू, तपाईहरू मेरो च्यानलमा भर्खर आउनुभएको छ र नयाँ आउनुभएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरूमा आज मैले यो कम्पनीको जुन विस्तृत रूपमा चर्चा गर्नेछु, यसको कति किता आवेदन दिने, कहिलेदेखि कहिलेसम्म आवेदन दिने, यसको क्रेडिट रेटिङ कस्तो रहेको छ र यसको अवस्था कस्तो रहेको छ, प्रत्यक्ष आम्दानी, बुक भ्यालु, नाफा नोक्सान जस्ता विषयमा र यो कम्पनीमा लगानी गरिसकेपछि कति समयमा लगानी फिर्ता हुनेछ र यसको चाहिँ लागत कस्तो रहेको छ भन्ने बारेमा हामी यस भिडियोमा चर्चा गर्यौँ। यो कम्पनीको बारेमा विस्तृत रूपमा चर्चा गरौँ। यो कम्पनी चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत संस्थापित र सञ्चालित भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। रजिस्टर कार्यालय टोखा नगरपालिका वार्ड नम्बर 10 सामाखुसी काठमाडौँ नेपाल रहेको छ भने यसको वेबसाइट चाहिँ www.bhujunghydro.com रहेको छ भने अब यो कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ निष्कासन गरेको छ सेयर। भने भुजुङ हाइड्रो पावर लिमिटेडले चाहिँ जारी पुँजी 1 अर्बको 20% अर्थात् 20 करोड रकम बराबरको 100 अङ्कित दरको चाहिँ 20 लाख किता साधारण सेयर चाहिँ सर्वसाधारणको लागि छुट्याएको छ भने जसमध्ये चाहिँ 10% अर्थात् रु 10 करोड रकम बराबरको 100 अङ्कित दरको चाहिँ 10 लाख किता साधारण सेयरमध्ये आयोजना प्रभावित क्षेत्र अर्थात् लमजुङ जिल्लाको कोलासोथार गाउँपालिकाको वार्ड नम्बर 4 प्रत्यक्ष प्रभावित क्षेत्रको लागि 60% अर्थात् 6 लाख किता र सोही गाउँपालिकाको वार्ड नम्बर 1 2 3 5 6 7 8 र 9 अप्रत्यक्ष प्रभावित क्षेत्रको लागि चाहिँ 40% अर्थात् 4 लाख किता सेयर चाहिँ स्थानीय सम्पूर्ण वडावासी बासिन्दाहरूको लागि चाहिँ छुट्याएको छ। अर्थात् जारी पुँजीको 10% अर्थात् 10 करोड रकम बराबर चाहिँ 100 अङ्कित दरको 10 लाख किता साधारण सेयरको 10% अर्थात् 1 लाख किता साधारण सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 2082 पौषको 3 गतेदेखि चाहिँ निष्कासन तथा बिक्री खुला गरेको छ। भने अब यो कम्पनीमा चाहिँ कति कितादेखि कति कितासम्म आवेदन दिन सकिन्छ भने आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले चाहिँ मिनिमम 10 किता आवेदन दिन सकिन्छ भने बढीमा चाहिँ 50,000 कितासम्म आवेदन दिन सकिन्छ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले पनि मिनिमम 10 किता आवेदन दिन सकिनेछ भने बढीमा चाहिँ 50,000 कितासम्म आवेदन दिन सकिनेछ। भने यो कम्पनीमा आवेदन दिँदा चाहिँ मिनिमम 100 रुपियाँको दरले आवेदन दिनुपर्नेछ। यदि 10 किता आवेदन दिनुभयो भने 1000 रुपियाँ लगानी गर्नुपर्नेछ भने 50,000 किता लगानी गर्नुभयो भने चाहिँ 50 लाख जतिको लगानी गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मिनिमम 10 किता भर्ने र तपाईँहरूको आफ्नो एउटा जुन लगानी गर्ने क्षमता अनुसार तपाईँले अलिकति बढी पनि गर्न सक्नुहुन्छ। यसमा अलिकति पर्ने सम्भावना पनि रहेको छ, अलिक बढ्ने निस्केको छ सेयर। र भने अब जुन यो कम्पनीमा चाहिँ कहिलेदेखि कहिलेसम्म आवेदन दिने त भन्दाखेरि चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले चाहिँ 2082 9 3 गतेदेखि पुसको 3 गतेदेखि निष्कासन बन्द हुने मिति छिटोमा चाहिँ 2082 9 17 गते बैंकिङ समय पश्चात चाहिँ बन्द हुनेछ। यदि समयमा नै चाहिँ पर्याप्त आवेदन परेन भने चाहिँ यो चाहिँ 82 10 2 गतेसम्म समयसम्म लम्बिनेछ, अर्थात् माघको 2 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ भने वैदेशिक रोजगारमा रहेका नेपालीहरूले चाहिँ पुसको 3 गतेदेखि पुसको 7 गतेभित्र बैंकिङ समयभित्र चाहिँ आवेदन दिनुपर्नेछ भने यदि पर्याप्त आवेदन परेन भने मात्र जुन पुसको 17 गतेसम्म समय थपिनेछ भने तपाईँहरूले चाहिँ वैदेशिक रोजगारीमा रहेका लगानीकर्ताहरूले चाहिँ समयमा नै आवेदन दिनुहोला। यो आइपिओ भएको कारणले गर्दा चाँडै नै ओभर सब्सक्राइब हुने सक्छ, त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ समयमा नै दिनुपर्ने हुन्छ र यो 9 महिना 7 गतेभित्रमा नै आवेदन दिनुपर्ने हुन्छ। भने यो कम्पनीमा चाहिँ जुन संस्थापक र सञ्चालक र निज एकाग्र परिवारले चाहिँ आवेदन दिन पाइने छैन। अब हामीले यो कम्पनीको संस्थाको नामहरू चाहिँ Kumari capital limited Nagpokhari Kathmandu, Bhujung hydro power limited Tokha 10 Kathmandu, Nepal धितोपत्र बोर्डबाट स्वीकृत विवरण निष्कासन तथा बिक्री प्रबन्धक निष्कासनकर्ता कम्पनी, साथै नेपाल धितो बोर्डको वेबसाइट www.sebon.gov.np बाट पनि प्राप्त गर्न सकिन्छ। www.bhujunghydro.com बाट पनि लिन सकिन्छ भने www.kumaricapital.com बाट पनि लिन सकिनेछ भने अब आयोजना प्रभावित क्षेत्रका लागि दरखास्त फारम प्राप्त गर्ने र बुझाउने ठाउँहरू चाहिँ कोलासोथार गाउँपालिका वार्ड 4 नम्बर वडा कार्यालय भुजुङ लमजुङ, श्री कोलासोथार गाउँपालिका कार्यालय Maling Lamjung, Shri Kumari bank limited Besihar, Shri Sanima bank limited Besihar शाखा, श्री प्रभु बैंक लिमिटेड बेसिहर शाखा, श्री माछापुच्छ्रे बैंक लिमिटेड बेसिहर शाखा, श्री हिमालयन बैंक लिमिटेड मालिङ शाखा र Shri Bhujung hydro power limited register कार्यालय टोखा नपा वार्ड नम्बर 10 सामुखीबाट पनि लिन सकिनेछ भने यो आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले चाहिँ आवेदन दिँदाखेरिको आवेदन शुल्क बराबर चाहिँ 2 रुपियाँ तिर्नुपर्ने हुन्छ। अब हामीले यसमा चाहिँ कसरी आवेदन दिने त भन्दाखेरि जुन वैदेशिक रोजगारीमा रहेका लगानीकर्ताहरूले चाहिँ कसरी आवेदन दिने भन्दा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि चाहिँ नेपाल धितो बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू तथा सिडिएच एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सफ्टवेयरको अनलाइनबाट पनि तपाईँले सेवा आस्था प्रणाली मार्फत आवेदन दिन सकिनेछ। घरमै बसेर मोबाइल, ल्यापटप, कम्प्युटरबाट पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ भने धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ कुमारी क्यापिटल लिमिटेड रहेको छ। यसले चाहिँ यो कम्पनीको सम्पूर्ण धितोपत्र निष्कासन सम्बन्धी कामहरू गरेको छ। अब भने यसको यो कम्पनीको क्रेडिट रेटिङ कस्तो रहेको छ त भन्दा यो कम्पनीलाई श्री इक्रा नेपाल लिमिटेडले चाहिँ ICRA NP IR B+ issuer rating प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमता उच्च जोखिम रहेको भन्ने जनाउँदछ। अब भने अब हामीले यो कम्पनीमा चाहिँ लगानी गरिसकेपछि यसको जुन साधारण लगानी फिर्ता हुने अवधि कति रहेको छ त भन्दा साधारण लगानी फिर्ता हुने अवधि चाहिँ 9.65 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि चाहिँ 16.09 वर्ष रहेको छ। अब भने यसको जुन यो आयोजनाको नाम चाहिँ माथिल्लो मिदिम जलविद्युत आयोजना रहेको छ भने यो चाहिँ 7.5 मेगावाट क्षमता रहेको छ। यसको आयोजना कुल लागत चाहिँ 1 अर्ब 80 करोड 58 लाख 49,600.71 रहेको छ। अब भने प्रति मेगावाट सम्बन्धी लागत चाहिँ प्रति मेगावाट लागत यसको कति रहेको छ भन्दा 24 करोड 90 लाख 82,703.55 रहेको छ। भने यसको चाहिँ विद्युत जुन अनुमतिपत्र बहाल रहने अवधि चाहिँ 2076 5/26 देखि 2111 5/25 सम्म रहेको छ भने 2081 1/6 गतेबाट चाहिँ 30 वर्ष बाँकी रहेको छ। यसको जुन विद्युत उत्पादन अनुमति बाँकी रहेको चाहिँ भने यसको चाहिँ आन्तरिक जुन प्रतिफल इन्टरनल रेट अफ रिटर्न चाहिँ 10.47% रहेको छ। र यो आयोजनाको चाहिँ जुन व्यापारिक उत्पादन चाहिँ सुरु भइसकेको छ। 2081 वैशाख 6 गतेदेखि चाहिँ यसको व्यापारिक उत्पादन पनि सुरु भइसकेको छ। अब भने अब चाहिँ यो कम्पनीको जुन वित्तीय अवस्था कस्तो रहेको छ, नेटवर्थ, प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी अर्थात् सञ्चित नाफा नोक्सान कस्तो रहेको छ भन्दा प्रति सेयर जुन नेटवर्थ बुक भ्यालु चाहिँ यो अब 79-80मा चाहिँ 108.44 रहेको छ भने अब 80-81मा 92.31, अब 81-82मा 90.04 रहेको छ भने पक्षपितमा चाहिँ 82-83मा 94.72, 83-84मा 101.63 र 84-85मा चाहिँ 104.63 रहेको छ। भने यसको चाहिँ आइएफआरआइसी 12 बाहेक प्रति सेयर नेटवर्थ चाहिँ यो 80-81मा चाहिँ 82.32, 81-82मा 85.62, 82-83मा 91.18 र 83-84मा 98.0.09 हुने प्रक्षेपण गरेको छ भने 84-85मा चाहिँ 101.09 हुने प्रक्षेपण गरेको छ। सञ्चित नाफा नोक्सान हेर्छौँ भने चाहिँ यो जुन अब 80-81 र वास्तविकमा 80-81, 81-82मा यो चाहिँ जुन नकारात्मक रहेको छ भने यो जुन अब 82-83मा प्रक्षेपितमा चाहिँ 82-83, 83-84 र 84-85मा चाहिँ पोजिटिभ हुने प्रक्षेपण गरेको छ भने प्रत्यक्ष नेटवर्थ हेर्छौँ भने अब 79-80मा 4.14 रहेको छ भने 80-81मा चाहिँ -16.12 रहेको छ र अब 81-82मा चाहिँ -10.81 रहेको छ भने प्रक्षेपितमा चाहिँ 82-83मा 3.29 हुने प्रक्षेपण गरेको छ, 83-84मा 6.91 हुने प्रक्षेपण गरेको छ भने 84-85मा चाहिँ 8 हुने प्रक्षेपण गरेको छ। भने यो कम्पनीले अब ओपनिङ रेट कति पाउँछ त भन्दा यसको चाहिँ वास्तविक चाहिँ 80-81मा चाहिँ 92.31 रहेको छ भने यसले चाहिँ 100 रुपियाँदेखि यसले 200 जुन 70तिरको एउटा ओपन रेट पाउने जुन देखिन्छ भने अब एउटा यसमा चाहिँ लगानी गर्दाखेरि चाहिँ जुन आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूले लिएको सेयरहरू चाहिँ जुन सर्वसाधारणले निष्कासन गरेको जुन बाँडफाँड भएको मितिदेखि चाहिँ 3 वर्षको चाहिँ एउटा लकिङ पिरियड रहेको हुन्छ। त्यो भित्रमा चाहिँ बेच्न अरूलाई हस्तान्तरण गर्न पाउने छैन। जुन त्यो कुरा चाहिँ स्थानीय बासिन्दाहरूले बुझ्नुपर्ने हुन्छ। लगानी भइसकेपछि 3 वर्ष चाहिँ होल्ड गर्ने जुन होल्ड गर्नुपर्ने भएको हुन्छ र लगानी गर्दाखेरि चाहिँ जुन विवरण पत्रहरू र यसको चाहिँ सम्पूर्ण जुन विवरणहरू पढेर विश्लेषण गरेर लगानी गर्नु उपयुक्त हुन्छ भने साथीहरू, तपाईँहरूमाझ मैले यस्तै जानकारीमूलक भिडियोहरू बनाएर तपाईँहरूमाझ आइरहनेछु। यति दिनसम्म भिडियो साथ दिनुभयो र यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमाझ मैले यस्तै जानकारीमूलक भिडियो ल्याउनको लागि सहयोग हुनेछ। यति दिनसम्म भिडियो साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।